दर्शकवृन्द नमस्कार, होप you are well. आज चाहिँ 9 सेप्टेम्बर, 9 असोज 25 सेप्टेम्बरको दिन, थर्सडेको दिन। आज चाहिँ विश्वका फार्मासिस्टहरूको दिवस। आज उहाँहरूलाई शुभकामना छ र उहाँहरूले पुर्याउनु भएको योगदानप्रति धेरै धेरै धन्यवाद। बाँकी आजको दिन नेप्से हामी चाहिँ डाइरेक्टली हामी नेपालको चाहिँ पोलिटिक्स अनि अहिले गइरहेको गतिविधिहरूलाई सरस्वती हेरौँ। आज म चाहिँ सर बिहानै उठेर अनलाइन खबर खोलिसकेपछि यहाँ आजका खबरहरू हेर्दाखेरि 9 घन्टा अगाडि, 6 घन्टा अगाडि छापिएका खबरहरू बिजनेस साइडमा म सबभन्दा पहिला बिजनेस खबरहरू खोलेर हेर्ने गर्छु। अनलाइन खबर लाई मलाई बिजनेस खबरहरू सटिक एउटा चाहिँ मलाई अपडेट दिन्छ यसले बिहानै। त्यस पश्चात म चाहिँ मेन समाचारहरूमा जान्छु। यो चाहिँ आर्थिक समाचारपछि म चाहिँ फेरि मेन समाचारमा जान्छु। यसमा चाहिँ के भएका गतिविधिहरूलाई अलिक समराइज गरेर लेखिएको हुन्छ र म चाहिँ होम पेजमा गएर नवरात्रिको आजको चाहिँ के छ, सो दिन कहाँ के भइरहेछ, यो कुराहरू, पूजा के आज के भएको छ, अलिक करेन्ट अपडेटहरू यहाँ पाइन्छ। नौबिसे मुगलिन सडक पनि दुर्घटना, ठुलो पहिरो राजमार्ग अपुग भएको छ भनेर भनेको छ। त्यसपछि रासोपा बैठकमा झल्कियो जेनजी उथलपुथल दबाब, यस्ता यस्ता कुराहरू सरस्वती यहाँ हेडलाइनहरू म हेर्ने गर्छु। हेडलाइन हेरिसकेपछि बिजनेसै हो मैले हेर्नु, धेरै भर हेर्नुपर्ने। जहाँ जतै यति गरेको नेप्सेका अपडेटहरू पनि सटिक अपडेटहरू यहाँ हेर्न पाइन्छ। यसरी म हेर्ने गर्छु। यो त हेऱ्यौँ। यो सर हेर्दाखेरि के छ भने सरकार चाहिँ अब सरकारको चाहिँ चालु खर्च कटौतीमा चाहिँ अलिकति बढी कैँची चलाइरहेको छ अहिले, यो आफैमा राम्रो पनि छ। त्यसपछि अर्थमन्त्री को चाहिँ एउटा सिम्प्लिसिटीलाई हाइलाइट गरिएको छ समाचारमा। तेस्रो चाहिँ तपाईँको चाहिँ ऋण, नेपालको ऋण अब 27 खर्ब नाघिसक्यो। 27 खर्ब ऋण, 94,000, मतलब तपाईँको 94,000 ऋण प्रति व्यक्ति भार अहिले चाहिँ नेपालको ऋण भएको छ। त्यसपछि अहिले चाहिँ लगतै फेरि पुनर्निर्माणको काममा चाहिँ अलिकति अग्रसरता देखाएको सरकारले, त्यो कुराहरू पनि देखाइएको छ। सुनको भाउ चाहिँ 2,21,000 नाघ्यो, एक महिनामा 26,000 बढ्यो। यी कुराहरू तोलामा कति बढ्यो, के भयो, यस्ता कुराहरूले मलाई के गर्छ भने यो कमोडिटिजको प्राइसहरू अनि तपाईँको चाहिँ यो प्रिसियस मेटलहरूको प्राइस बढिरहेछ, ओइल प्राइसहरू, विश्व ओइल प्राइस कता गइरहेछ, विश्व जियो पोलिटिक्स कता गइरहेछ, यो तिन चार कुराहरूलाई मैले चाहिँ म्याच गरिसकेपछि मैले फेरि यो नेपालको सेयर बजार सम्बन्धी मैले चाहिँ आफ्नो माइन्डसेट बनाउन सक्छु। अनि त्यसपछि म यहाँ चार्टमा आउँछु। यो मेरो पेड भर्जन हो, नेप्से अल्फाको पेड भर्जन। यसमा चाहिँ धेरै डेटाहरू मैले चाहिँ लिन पाउँछु अनि आफ्ना चाहिँ टेक्निकल एनालाइसिस यहाँबाट पनि गर्छु मैले। त्यसै गरी अर्को मैले एउटा चाहिँ हेर्छु ग्लोबल मार्केट। ग्लोबल मार्केट हेर्छु। ग्लोबल मार्केटमा चाहिँ मनी कन्ट्रोल, यो दक्षिण एसियाको सबभन्दा राम्रो एउटा चाहिँ फाइनेन्स अपडेट दिने, सेयर बजार सम्बन्धी अपडेट दिने साइट हो। यसमा चाहिँ गएर म सर हेर्छु Dow Jones, S&P 500, Nasdaq भयो, हिजो अमेरिकाका कम्पनीहरू कस्तो पर्फर्म गरिरहेछन्, त्यो एउटा चाहिँ त्यो यहाँबाट सहजै हामीले चाहिँ हेर्न सकिन्छ। अहिले यसमा एड आउँछ, पहिला एड आउने थिएन, अहिले चाहिँ सायद धेरै अनपेड भर्जन हो मेरो। यो फेड्स भनेको यो चाहिँ यो युकेको, सिएसी क्याक भनेको चाहिँ फ्रान्सको, डिएक्स डेक्स भनेको चाहिँ जर्मनीको मार्केटले चाहिँ सेयर मार्केट जस्तो हाम्रो नेप्से छ त्यसै गरी यो चाहिँ यहाँनिर हेर्नुहोस्, यो चाहिँ डाउ जोन्स, डाउ जोन भनेको सबभन्दा एउटा पुरानो एउटा चाहिँ इन्डेक्स पनि मानिन्छ। जस्तो अमेरिकाको नेप्से जस्तै इन्डेक्स हो। S&P 500 यो पनि एउटा चाहिँ इन्डेक्स हो। त्यसपछि सरी फर एट बा यो आइरहेछ ब्रिटिसमा, ब्रिटिस काउन्सिल भनेर के आइरहेछ, ठिक छ, सरस्वती हेरौँ। त्यसपछि यो युरोपियन मार्केट यहाँबाट सर र युरोपमा के भइरहेछ यहाँबाट ठ्याक्कै थाहा हुन्छ। मेजर इकोनोमीमा के भइरहेछ युरोपमा, त्यसबाट सहजै हामीले अन्दाज गर्न सकिन्छ बजार कता, सेयर बजारले कस्तो कारोबार गरिरहेछ। त्यसपछि गिफ्ट निफ्टी भनेको चाहिँ यो भारतीय बजारसँग बढी कनेक्टेड छ। यो चाहिँ गिफ्ट निफ्टी माइनसमा छ आज भनेपछि भारतीय बजार खुल्दाखेरि आज माइनसमै खुल्छ भन्ने इन्डिकेसन हो यो। निकाई भनेको जापानको मार्केटले कस्तो पर्फर्म गरिरहेछ, जापानमा रहने साथीहरूले अब सायद ट्रेड गर्नुहुन्छ होला, जापानको मार्केट भयो निकाई होइन। ह्याङसेङ ताइवान अनि यो चाहिँ यिनीहरू सबै उता चाइनाका मार्केट भए। चाइनाको मार्केट पोजिटिभ छ आज होइन। त्यसपछि कोरियाको मार्केट आज चाहिँ फ्ल्याट छ, भनेपछि ओपन न तल न माथि, जम्मा -6 पोइन्ट छ। जाकार्ता इन्डोनेसियाको, सङ्घाई पनि चाइनाकै भयो। अनि यो सब हेरिसकेपछि म कमोडिटिजको प्राइस, कमोडिटिज भनेको तेल, गोल्ड यस्ता प्राइसहरू हेर्ने गर्छु। Brent crude $69 per ब्यारलमा कारोबार गरिरहेछ भने अर्को चाहिँ तपाईँको नर्मल युटिआई तपाईँको यो crude oil, normal crude oil चाहिँ $64.85 पर ब्यारलमा कारोबार गरिरहेछ। गोल्ड चाहिँ अहिले बुलिस, भेरी बुलिस उसमा छ, $42 अलरेडी यसले बिहानका चाहिँ प्लस गरिसकेको छ। गोल्डको प्राइस कन्टिन्यू बढेको छ। नेपालमा पनि 2,21,000 त हामीले अघि नै हेरिहाल्यौँ। यो सम्पूर्ण कुरा हेरिसकेपछि मैले लगभग विश्व बजारमा के भइरहेछ भन्ने कुराहरू हुन्छ अनि सरस्वती नेपालको न्युज अनि विश्वको न्युज, एउटा ग्लोबल न्युज मैले हेरेपछि मैले सहजै एउटा माइन्डसेट बनाउन सक्छु। अस्तिको पालि अस्ति जसरी चाहिँ बजार चाहिँ एउटा चाहिँ जेनजी आन्दोलन पश्चात खुलेको बजार लोवर सर्किट लगाएर बन्द भयो, तर कतिपय त्यहाँ चाहिँ सायद धेरै साथीहरूले बेच्नु भएको छैन। जम्मा 72 करोडको कारोबार भएको थियो कारोबार रकम, भनेपछि धेरै साथीहरूले बेच्नु भएको छैन। चाहिँ त्यो बेच्न पनि त्यति उचित हुँदैन। त्यो बेलामा न्युज बेस्ड ट्रेड कहिले पनि गर्नु हुँदैन, त्यस्तो अवस्थामा ट्रेड पनि गर्नु हुँदैन। कहिले कुनै कुनै न्युज बेस्ड ट्रेड गरेर कमाउँछन्, त्यो चाहिँ हाम्रो बजारमा अलिकति त्यति सुइटेबल छैन न्युज बेस्ड ट्रेडिङ, किनकि तपाईँको चाहिँ हाम्रो देशमा इन्डेक्स ट्रेडिङ हुँदैन, हाम्रो चाहिँ फ्युचर ट्रेडिङहरू हुँदैन। हाम्रो देशमा चाहिँ हाम्रो नेप्सेमा तपाईँको चाहिँ FNO future and option trading हुँदैन। इन्डेक्सहरू पनि सामान्य एउटा इन्डेक्स छ, पुरानो एउटा सिस्टम ट्रेडिङ प्रणाली छ, नयाँ आउन बाँकी नै छ। त्यसको लागि पहलहरू भइरहेछन्, अब आशा गरौँ राम्रो होस्। अब यहाँ चाहिँ तपाईँ चाहिँ नेप्से अल्फा चाहिँ एउटा राम्रो प्लेटफर्म लाग्छ मलाई। यहाँ गएर मैले चाहिँ प्राय पेड भर्जन हो मेरो यो, यसमा चाहिँ लाइभ चार्टहरू मैले हेरेर टेक्निकल एनालाइसिस यहाँबाट गर्छु। अनि उता न्युजको सरस्वती हेरिसकेपछि माइन्डसेट एउटा बनिसकेको हुन्छ, विश्व चाहिँ अर्थतन्त्र कतातिर ढल्किरहेछ, के भइरहेछ थाहा भइहाल्छ। पहिला पनि मैले भन्ने गरेँ, स्टक मार्केट भनेको तपाईँको चाहिँ कुनै पनि देशको अथवा त्यो ठाउँको कुनै पनि त्यो सोसाइटीको त्यो एउटा चाहिँ आर्थिक प्रतिबिम्ब भनेर चिन्नुपर्छ। स्टक मार्केट आर्थिक, यो भविष्य होइन, यो वर्तमान भविष्य यस्तोमा निर्भर रहने अथवा एउटा चाहिँ एउटा अर्थतन्त्रको लकिर नभएर अर्थतन्त्रको एउटा प्रतिबिम्ब हो, त्यसरी चाहिँ हामीले लिनुपर्छ। नेपाल मैले चाहिँ अब यहाँ गएँ, यहाँ नेप्से मैले चाहिँ स्टक कुनै पनि अरू स्टक तपाईँ चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। जस्तो हामीले उदाहरणको लागि हिजो चाहिँ कुनै पनि एउटा स्टक लियौँ हामीले, साहस ऊर्जा लियौँ अथवा कुन पनि लियौँ, यसरी लिएर त्यसको पनि हामीले सरस्वती एनालाइज गर्न सकिन्छ। यसमा यहाँ गएर हामीले चाहिँ दुई तिनवटा जस्तो मानिलिउँ दुईवटा लिएर यतातिर नेप्से लिने, नेप्से लिएर नेप्से अनि यतातिर तपाईँको चाहिँ ऊ लिने, अरू स्टकहरू लिएर हामीले त्यसरी चाहिँ यहाँ चाहिँ यसरी एनालाइज गर्न पनि सकिन्छ। यही नेप्सेलाई पनि हामीले कसरी हेर्न सकिन्छ भने यहाँ पनि नेप्से नै लियौँ और हामीले चाहिँ के गरौँ भने long term investor swing trading गर्नुहुन्छ भने त बेस्ट के हुन्छ भने तपाईँ चाहिँ लास्ट आवरमा गएर लास्ट 15 मिनटमा बाई गर्ने एउटा चाहिँ तपाईँको चाहिँ स्विङ गर्ने बानी छ भने मैले करिब करिब लास्ट स्विङ कुनै पनि स्टकहरू स्विङ गर्ने मेरो चाहिँ उद्देश्य छ भने म के गर्छु भने म चाहिँ यहाँ गएर यो तपाईँको नेपाल स्टक एक्सचेन्जको साइटमा जान्छु, यहाँ गएर नेप्से अल्फामा लगाउँछु यसलाई। यता चाहिँ मैले 15 मिनटको टाइम फ्रेममा यता हेर्छु, यता गइसकेपछि फेरि मैले के गर्छु भने यसलाई जस्तो 1 our time फ्रेममा यस्तोमा हेर्छु, 1 our 15 मिनटको यसरी हेर्छु, अथवा मैले कसरी हेर्छु भने यता चाहिँ डे फ्रेममा हेर्छु, यता चाहिँ म आएर फेरि यसलाई चाहिँ 15 मिनटमा हेर्छु मैले। यो चाहिँ स्विङ गर्नलाई मैले यसरी चाहिँ गर्छु। जस्तो मैले अब यो हेरेँ नेप्सेमा के भएको छ भने हिजो चाहिँ यो 15 मिनट टाइम फ्रेम भनेको के हो भने एउटा क्यान्डल बन्नलाई 15 मिनट लाग्यो, एउटा क्यान्डल बन्नलाई 15 मिनट लाग्यो। त्यो चाहिँ बेसिक कुरा हो, तपाईँहरूलाई बेसिक एकदम थाहा छैन भने त्यो हो, थाहा छ भने त भन्नै परेन। जस्तो नेपाल स्टक एक्सचेन्जमा हिजो के भएछ भने यो डे फ्रेममा बजार तल खुल्यो, यो तल खुल्यो होइन, सरी बजार माथि खुल्यो, तल डिप गर्यो बजारले, अनि त्यस पछाडि माथि त्यो खुलेको भन्दा माथि गएर बन्द भयो। त्यो भनेको यस्तो यसरी बजार यहाँ खुल्यो, तल डिप मार्यो, फेरि खुलेको भन्दा माथि गएर बन्द भयो। भनेपछि हिजोको हेर्नुहोस्, हिजोको बजारले के गरेको छ भने 2644, हिजो 2644, यहाँ यहीँ हेरौँ 2645 र अहिले चाहिँ 2645 2654 यसकै बिचमा रह्यो करिब 2645 और 2654 यसकै बिचमा रह्यो। भनेपछि हिजो बजारमा खासै ठुल्ठुलो मुभहरू आएन। लास्ट 15 मिनटमा, यहाँ लास्ट 15 मिनटमा हेर्नुहोस्, लास्ट 15 मिनटमा राम्रो बाइङ भएर बन्द भएको छ, राम्रो बाइङ भएर बन्द भएको छ।
72 मिलियनको भोल्युम भएको छ। RSI 87 छ, पर्चु एकदम बुलिस छ यहाँ। यता हेर्नुहुन्छ RSI 51 छ। यो RSI 51 त माथि डे फ्रेममा, अनि RSI तपाईँको 60 भन्दा माथि 15 मिनट टाइम फ्रेममा यदि देख्नुहुन्छ भने बजार चाहिँ अब करिब करिब चाहिँ बुलिस भन्दा पनि अब चाहिँ सकारात्मक ट्रेन्डमा गयो भनेर मैले चाहिँ त्यसरी बुझ्छु र त्यो हिसाबले मैले यहाँ चाहिँ लगानी गर्छु। अब सरस्वती अब हामीले चाहिँ यो 15 मिनट टाइम फ्रेमको यो हेऱ्यौँ टाइम फ्रेमको, त्यसपछि अब हामीले चाहिँ मैले अर्को पनि हेर्छु। तपाईँको चाहिँ 5 मिनट टाइम फ्रेम पनि मैले प्रयोग गर्छु। 5 मिनट टाइम फ्रेम भनेको लास्ट 5 मिनटमा के भयो त बजारमा, यो हेर्न मलाई सहज हुन्छ। लास्ट 5 मिनटमा राम्रो भोल्युम आएर बजार चाहिँ बाइङ हुँदै बन्द भएको छ भनेपछि लगानीकर्तामा एक किसिमको एउटा चाहिँ उत्साह बढेको देखिन्छ। उत्साहभन्दा पनि एकुमुलेट गरेको देखिन्छ, लगानी एकुमुलेट गरेको, एकुमुलेट भएको अथवा थपेको देखिन्छ, राम्रो बाइङ भएको देखिन्छ। प्रफिट बुकिङ पनि गर्नुभयो होला सुरुमा, त्यसपछि राम्रो बाइङ भएको छ। यसरी म हेर्ने गर्छु। यो 50 DMA मतलब मुभिङ एभरेज हो मेरो। 50 मुभिङ एभरेजभन्दा मार्केट तल छ भने सधैँ एउटा चाहिँ बजारले बुलिस ट्रेन्ड समाउँदैन, त्यहाँ चाहिँ टाइम पास गर्छ अथवा बेरिस ट्रेन्डमै हुन्छ, बजार बेरिस नै हुन्छ भनेर मैले चाहिँ त्यसरी चाहिँ हेर्छु। अनि कतिपय अवस्थामा मैले इन्डिकेटर लगाउँदाखेरि यसरी पनि लगाउँछु मैले। तपाईँको चाहिँ अर्को EMA मलाई चाहिँ अत्यन्तै मनपर्ने, एकदम एकुरेट पनि हुन्छ यो। क्रस EMA यस्तोहरू भइरहेछ यहाँ वाइड रेन्जमा बजार खुलेको छ, क्रस EMA भनेर यहाँ लगाउन सकिन्छ, अथवा क्रस EMA को ठाउँमा यसलाई चाहिँ हामीले डिलिट गरौँ, सहज यस्तै डिलिट गर्न सकिन्छ। EMA exponential moving average भनेर म लगाउँछु। ए एक्सपोनेन्सियल मुभिङ एभरेज यो डिफल्ट चाहिँ 9 लेन्थको आउँछ, मैले 21 लेन्थको गराउँछु। 21 लेन्थ गराएर मैले यसरी हेर्छु हैन। अनि 21 लेन्थको गराएर यसरी हेर्छु नेपाल स्टक एक्सचेन्ज। भनेपछि अहिले भले हिजो चाहिँ अलिकति अब पोजिटिभ हुने हिजो अस्ति देखायो बजारले, तर अहिले पनि त्यति पोजिटिभ ट्रेन्डमा लगतै गएर अलिक ठुलो मुभ देला भनेर मैले विश्वास गर्दैन। यसको मतलब के गर्छु भने अब म चाहिँ अब लगानी गर्नु हुँदैन, मैले यसमा केही लगानी एक्स्ट्रा गर्नु छ भने, सरी लगानी भन्नाले ट्रेड गर्नु हुँदैन भनेर मैले बुझ्छु। ट्रेड नगरी बस्छु म, किनकि अलि लङ टर्म स्विङ गर्ने मान्छेहरूले यस्तो बिचका मुभहरू, न्युज बेस्ड ट्रेडिङ यस्ता गरेर चाहिँ कहिले पनि पैसा कमाउन सकिन्छ, आज सकिँदैन। आज कमाउनुहुन्छ भोलि गुमाउने सम्भावना बढिरहन्छ। त्यही भएर यो गरिन्न। यो चाहिँ अहिले के छ, RSI 46मा छ। यहाँ हामी गयौँ भने 5 मिनट टाइम फ्रेममा 46 छ, बजार तलै छ 5 मिनट रिसेन्ट हेर्दाखेरि। यता तपाईँको चाहिँ 15 मिनट टाइम फ्रेममा तपाईँको चाहिँ 51 छ। 51 भनेपछि यो चाहिँ फ्ल्याट छ, न तल न माथि, अलिअलि टाइम पास गर्छ बजारले। यो दसैँसम्म यो सङ्केत गरिरहेछ बजारले। अब बाँकी रह्यो तपाईँको चाहिँ, अब तपाईँ अर्को के गर्नुपर्छ भने कतिपय अवस्थामा के हुन्छ भने कुनै सर्किट लागिरहेको हुन्छ बजारमा, जस्तो मानिलिउँ, जस्तो नेप्से भनेर नेपाल स्टक एक्सचेन्ज भनेर हामीले यहाँ खोल्यौँ। खोल्दै गर्दाखेरि सरी यो चाहिँ उसको भयो, ठिकै छ, यसलाई चाहिँ त्यति ऊ गर्नु पर्दैन। यहाँ गएर हामीले चाहिँ हेर्दाखेरि अप्पर सर्किट लगाएको टप गेनर भनेर यहीँबाट पनि हेर्न सकिन्छ। माथिल्लो एमएमकेजेएल होइन, एमएमकेजेएल र सिटीले अप्पर सर्किट लागेको छ। सिटी र एमएमकेजेएल अप्पर सर्किट लागेको स्टकलाई गएर हेर्ने हामीले। जस्तो यहाँ के थियो सिटी, जस्तो मानिलियो हामीले सिटी हेरौँ, यहाँ गइयो, यो तपाईँको चाहिँ सिटी हेऱ्यौँ। सिटी होटेलमा के छ त, सिटी होटेलको ल हेर्नुहोस् है, यो सिटी 15 मिनट टाइम फ्रेममा लास्ट 15 मिनटमा यस्तो दबाएर चाहिँ तपाईँको चाहिँ बाइङ भएको छ यसमा, तपाईँको त्यसैले अप्पर सर्किट लाग्यो है। अब यसलाई चाहिँ म 5 मिनटमा लिएर हेर्छु। फेरि 5 मिनटमा लिएर हेर्दाखेरि, जस्तो मैले 5 मिनटमा लिएर हेर्दाखेरि ल हेर्नुहोस्, 5 मिनट टाइम फ्रेममा के भएको छ हेर्नुहोस् त। ल यसरी चाहिँ बजारले चाहिँ यसरी अप्पर सर्किट लगाएको छ। यो अप्पर सर्किट सिटीले आज हिजो त लगायो, लगाइसकेपछि आज के रिएक्ट गर्छ यसले, पुल ब्याक गर्यो भने थोरै प्रफिट बुकिङ हुन्छ, अनि पुल ब्याक गरेर फेरि माथि गयो भने तपाईँको चाहिँ यसले चाहिँ अझै माथि जाने सम्भावना यसको हुन्छ। यसले चाहिँ यसलाई हामीले अब एउटा चाहिँ चार्ट एक प्योरली टेक्निकल एनालाइसिस हेर्ने मान्छेले के गर्छ भने यो अप्पर सर्किट लागेको स्टकहरू र लोवर सर्किट लागेको दुवै स्टकलाई आफ्नो ऱ्याडरमा राख्नुपर्छ। अब अप्पर सर्किट लागेको यहीँ देखिन्छ, त्यही अनलाइन खबरदेखि लिएर हरेक ठाउँमा भेटिन्छ। नेप्सेको डाइरेक्ट साइडमा गए पनि हुन्छ। तपाईँ यहाँ गएर अप्पर सर्किटमा 10% भन्दा माथि चाहिँ गेन भएको अप्पर सर्किट लागेको हो, 10% भन्दा तल भन्यो लोवर सर्किट कुनै पनि लागेको छैन बजारमा। गेनरहरूमा अप्पर सर्किट लागेको सिटी चाहिँ एमएमकेजेएल हेरौँ है त, एमएमकेजेएल हेरौँ त।
एमएमकेजेएल है। यो देखाइसकेपछि तपाईँलाई फेरि यो लेभलहरू कसरी निकाल्ने त्यो बताउँछु। एमएमकेजेएलमा एकदम माथि गयो, 5 मिनट टाइम फ्रेममा हामीले यसलाई हेर्दाखेरि तपाईँको चाहिँ कन्टिन्यू बाई भयो। Last 5, 10, 15, 20, 25, 30, last half an hour तपाईँको चाहिँ के गर्यो, बजारले टाइम पास गरेको छ। तर यसले चाहिँ पिकअप गरेर होल्ड गरेको छ, यो राम्रो छ भनेपछि स्ट्रङ छ, बायरहरूको कन्फिडेन्स गुमेको छैन, प्रफिट बुकिङ पनि अहिले नगर्ने, एकछिनमा अहिले गरेका छैनन् हैन। यो हुँदाखेरि यहाँबाट यसले कुन गति लिन्छ त, यो हेर्नको लागि के गर्नुपर्छ भने हामीले चाहिँ तपाईँको चाहिँ सपोर्ट रेजिस्टेन्स चाहिँ अब हामीले चाहिँ हेर्दाखेरि बिलो 1700 ठिक छ, यसलाई चाहिँ हटाइदिउँ सपोर्ट रेजिस्टेन्सलाई। अनि तपाईँको फ्रेस अनि seasonal volume, support resistance chart, technical auto, यो चाहिँ अलिकति उ गरिएको छ, यसलाई चाहिँ हल्का मोडिफाई गरिएको छ, ठिक छ, नो इस्यु। बाँकी अब तपाईँ चाहिँ रेजिस्टेन्स र ऊ सपोर्टहरू हामीले चाहिँ निकाल, इन्डिकेटरहरू यहाँ छ, जस्तो हामीले चाहिँ इन्डिकेटरबाट पनि निकाल्न सकिन्छ, मुभिङ एभरेजबाट निकाल्न सकिन्छ। यसले चाहिँ यो देखाउँछ कि जस्तो आरएसआई यति 60 81मा आरएसआईमा छ, अफकोर्स बुलिस हुने नै भयो, 81 भनेपछि त ओभरबाउट भइसकेको छ। यहाँ थोरै प्रफिट बुकिङ आज हुन्छ भने यो नेचुरल ट्रेडिङ हुन्छ। आज पनि अप्पर सर्किट लाउन थाल्यो भने फेरि हामीले बुझ्नुपर्छ त्यहाँ केही चलखेल छ अथवा केही छ। यदि कम्पनीले राम्रो गरिरहेछ भने त अलग कुरा हो, कम्पनी नर्मल बेसमा छ, कुनै रिपोर्टहरूमा त्यस्तो उत्साहजनक छैन, तर यसरी चाहिँ अप्पर सर्किट लगाइरहेछ भने यदि प्रफिट बुकिङ हुँदै पुल ब्याक हुँदै माथि जान्छ बजार, त्यो अवस्थामा चाहिँ यो अति राम्रो छ, ठिक छ। यदि त्यस्तो हुँदैन भने यसबाट अलिक सजग हुनुहोला यस्ता कुराहरूबाट। नेपालको बजारमा कतिपय कम्पनीहरूको के हुन्छ भने एकदम तपाईँको चाहिँ मान्छेहरू लागेर बजारलाई माथि पुर्याउने, सानो भोल्युमले बजारलाई माथि पुर्याउने, ठुलो भोल्युमले बेचेर प्रफिट बुक गर्ने, यो चाहिँ बढी हुन्छ, यसबाट सचेत हुनुपर्छ। बाँकी चाहिँ आज चाहिँ सरस्वती मैले तपाईँलाई के बताएँ, बिहान उठ्ने बित्तिकै मेरो एउटा चाहिँ सानो रुटिन बताएँ मैले। यो रुटिन म चाहिँ रेगुलर फलो गर्ने प्रयास गर्छु र चाहिँ मैले यसबाट चाहिँ धेरै कुराहरू सिक्ने प्लस धेरै कुराहरू अप टु डेट रहने, मलाई कुनै सरप्राइज हुँदैन। आज बिहान आएर सरस्वती यति हेरेर म चाहिँ बिहानी सुरु गर्छु, अनि त्यसपछि मलाई त्यति खासै सरप्राइज हुँदैन। तपाईँलाई पनि चाहिँ सरप्राइज हुँदैन। अलिकति यस्तो चाहिँ अध्ययन गर्ने बानी बसाल्नुभयो भने बिहान उठेर बजारमा कुनै सरप्राइज हुँदैन, तपाईँ प्रिपेयर भएर बसिसकेका हुन्छ। अनि त्यसपछि बजारको एक्ट कसरी गर्छ बजारले त्यो अनुसारले तपाईँ चाहिँ आरामसित फेरि प्लान गर्न सक्नुहुन्छ दिनको लागि। बाँकी प्लिज सब्सक्राइब my channel. मैले चाहिँ एउटा चाहिँ सेयर बजार अथवा विश्वको अर्थतन्त्र, नेपालको अर्थतन्त्रमा जोडेर कसरी चाहिँ कता गति लिएला यस्ता विषयमा मैले चाहिँ चर्चा र बहस अनि त्यसपछि मैले देखेका कुराहरू, मैले सिकेका कुराहरू सेयर गर्ने गर्छु यो च्यानलमा। टिआइजी एडुकेसनलाई सब्सक्राइब गर्नुहोला। अनि तपाईँलाई कुन कुराहरू जान्न मन लाग्छ, कुन कुराहरूमा डाउट र कन्फ्युजन छ नेपालको सेयर बजार सम्बन्धी, त्यो कुराहरू तपाईँहरूले चाहिँ कमेन्ट सेक्सनमा राखिदिनु होला। त्यसको आधारमा फेरि मैले तपाईँहरूलाई यस्तै सहज अनकट भिडियो, कुनै मोडिफाई नगरेको अनकट भिडियोहरू बनाएर म अपलोड गरिदिन्छु। त्यसपछि हामी चाहिँ यस्तो सोसाइटी बनोस् हाम्रो चाहिँ, we help each other, we support each other, we learn together, त्यो किसिमको मेन्टालिटीबाट हामी चाहिँ म चाहिँ सोसाइटीमा चाहिँ के गर्न सक्छु त, मेरो त्यही प्रयास हो। कन्टिन्यू मेरो जोर्नी करिब करिब सेयर बजारको जोर्नी, मेरो एक्टिभ जोर्नी चाहिँ 7-8 वर्ष जति भयो एक्टिभ जोर्नी। यो लङ टर्म एक्टिभ जोर्नी हो, त्यही भएर चाहिँ रिजल्ट ढिलो आउँछ, अहिले आउँदैन लङ टर्मवालाको। अहिले चाहिँ एक्टिभ भन्नाले पूर्ण एक्टिभ नभएर आंशिक एक्टिभ छु, म एक्टिभ छु। यहाँहरूलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। आजको चाहिँ ट्रेड अथवा आज तपाईँको चाहिँ प्लान सक्सेस रहोस्, बजारले सकारात्मक नै एउटा चाहिँ कुरा ल्याउला, एकदम नकारात्मक हुँदैन। खुल्दाखेरि पोजिटिभ खुल्छ बजार। जहाँसम्म अहिलेको टेक्निकल एनालाइसिस अनि जियो न्युजहरू हेर्दाखेरि अलिकति हामीलाई चाहिँ अलिकति बर्सातको कारणले त्यहीँ पहिरो गएर चाहिँ बाटो रोकिएको छ। आर्थिक गतिविधिहरूमा त्यसमा गतिविधिहरूमा अलिकति असर गरेको छ, त्यसले दसैँको छेक त्यो पनि त्यो चाहिँ अलिकति नकारात्मक कुराहरू के के अलिअलि पनि छन्, तर नकारात्मक कुरा पछि नै सकारात्मक कुरा हुने हो, त्यसरी लिउँ। बाँकी शुभ दिन यहाँहरूलाई, best of luck for today. बाँकी मलाई चाहिँ के के जान्न मन छ तल कमेन्ट सेक्सनमा लेख्नुहोला, बाँकी हामी त्यसलाई क्लियर गर्दै जाउँला। शुभ दिन, यहाँको समय शुद्ध, सुशोभित र प्रफिटेबल रहोस्। धन्यवाद।